नमस्ते प्रिय मेरा विद्यार्थी भाइ बहिनीहरूलाई। हामीले सारङ्गीमा देश कविता कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको सारङ्गीमा देश कविताको लय वाचन गरिसकेका छौँ। लय वाचन गरिसकेपछि सारङ्गीमा देश कविताले दिन खोजेको मूल भाव, मुख्य सन्देश म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यस कविताका कवि रचयिता धीरेन्द्र प्रेमर्षि झा हुन्। उनी पिता कृष्णलाल झा र माता आनन्दी देवी झाका कोखबाट विक्रम सम्वत 2023 साल भाद्र 18 गते सिराहा जिल्लामा जन्मेका हुन्। उनी वरिष्ठ गीतकार, पत्रकार, संस्कृतिविद, कवि हुन्। उनको संलग्नता हाल रेडियो नेपालमा मैथिली भाषाको कार्यक्रम सञ्चालक, नेपाली हिन्दीमा समाचार वाचक तथा सम्पादकका रूपमा आबद्ध छन्। उनी थुप्रै थुप्रै संस्था सङ्घ संस्थाहरूमा आबद्ध पनि छन्। उनीद्वारा रचना गरेको प्रस्तुत सारङ्गीमा देश कविता लोकलयमा, लोकछन्दमा रचना गरिएको उत्कृष्ट कविता हो। प्रस्तुत कवितामा कविले सारङ्गीको माध्यमबाट सम्पूर्ण नेपाली जनजीवनको कथा व्यथा, देशप्रेम, प्रकृति प्रेम, प्रकृतिप्रति अगाध श्रद्धा माया एवं सामाजिक विशेषताको बारेमा चर्चा गरेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको हाम्रो देश नेपाल हिमाल, पहाड र तराईको सौन्दर्यले भरिपूर्ण देश हो। कला, संस्कृति, परम्परामा सम्पन्न मुलुक हो। गाइने जातिको मौलिक पहिचानको रूपमा रहेको सारङ्गी बाजा अहिले लोप हुँदै गएको छ। गाइनेहरूले सारङ्गीको ताल र धुनमा नेपाली संस्कृतिको गौरवगाथा सुनाउँदै हरेक नेपालीलाई जगाउने साथै नेपालीको लोक संस्कृति र परम्पराप्रति सम्मान भाव व्यक्त गरेको छ। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधताले सम्पन्न मुलुक हो। भौगोलिक विविधताको अनुपम सौन्दर्य बोकेको हाम्रो देश नेपालको बारेमा यही प्रसङ्गका बारेमा प्रस्तुत कवितामा वर्णन गरिएको छ। नेपालको भौगोलिक तथा प्राकृतिक सम्पदाको उपयोग गरी प्रगति, उन्नति एवं सबै मिलेर समृद्धिको शिखरमा पुग्नुपर्ने कुरा यस कवितामा उल्लेख गरिएको छ। हिमाल, पहाड, तराई कोही छैन पराई भन्ने भाव एकअर्कामा हुनु जरुरी छ। एकले अर्काको भावनामा ठेस पुर्याउनु हुँदैन। पिरतीको दियो बालेर मुस्कुराउन सिक्नुपर्छ भन्ने भाव पनि यहाँ व्यक्त गरिएको छ। सम्पूर्ण नेपालीहरू मिलेर एउटै मियोमा, एउटै केन्द्रमा मिलेर बसेर सदैव स्वाभिमानी भएर बाँच्नका लागि सङ्घर्ष गर्नुपर्छ। आफूभित्र भएको सिप, श्रम, कलालाई यही देशमा खर्चिनुपर्छ। विश्वको सर्वोच्च शिखर सगरमाथाले हाम्रो देशको शिरपोसको काम गरेको छ, देशलाई चिनाएको छ, हामी नेपालीको शिर उच्च बनाएको छ। बुद्ध, सीता, भृकुटी अनि पवित्र ग्रन्थ गीताले सधैँ हामीलाई कर्मयोगतिर सत्मार्गमा लाग्न प्रेरित गरेका छन्। महान महान सन्त साधुहरूले, महान ठुला ठुला ऋषिमुनिहरूले तपस्या गरेको पवित्र यो धरतीलाई हामीले अपवित्र बनाउनु हुँदैन। उनीहरूको मार्ग, सत्मार्गलाई हामीले पछ्याएर सधैँ अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँ व्यक्त गरेको छ। हामी सधैँ कर्मवीर नेपालीहरू, हामी सधैँ कर्मयोगतिर लाग्नुपर्छ। हाम्रो नेपाली संस्कृति, परम्परा, इतिहासप्रति सधैँ गौरव गर्नुपर्छ भन्ने भावहरू सारङ्गीमा देश कविताको माध्यमबाट कविले अभिव्यक्त गर्न खोजेका छन्। त्यसैले